दर्शक महानुभाव, आज मिति 2083 साउन 1 गते शुक्रबार, इस्वी सम्वत 2026 जुलाई 17 तारिक। आज पनि हामी देशभरका निकै नै महत्त्वपूर्ण समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको दिनमा देशभर के के हुँदैछ, के के भइरहेको छ, पछिल्लो समय सरकारले के कस्ता निर्णयहरू गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, विभिन्न मन्त्रीहरूले के कस्ता काम गरिरहेका छन् लगायत देशभरका सबै महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम र महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको कार्यसम्पादनप्रति असन्तुष्ट जनाउँदै उनीहरूलाई जिम्मेवारीबाट हटाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग आग्रह गरेको दावी गरिएको छ। लोकान्तरका अनुसार असार 28 गते बुढानीलकण्ठ स्थित लामिछाने निवासमा भएको करिब 4 घण्टा लामो भेटवार्तामा सरकारको समग्र कार्यसम्पादनबारे समीक्षा हुँदा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै टोलीका केही महत्त्वपूर्ण सदस्यहरूबाट अपेक्षित सहयोग र परिणाम पाउन नसकेको गुनासो गरेका थिए। विशेष स्रोतका अनुसार सरकारले गरेका कतिपय निर्णयहरू अदालतबाट पटक पटक उल्टिएको विषयलाई गम्भीरतापूर्वक उठाउँदै प्रधानमन्त्री बालेन्द्र शाहले कानुन मन्त्री र महान्यायाधिवक्ताको भूमिका प्रभावकारी हुन नसकेको टिप्पणी गरेका थिए। यसका साथै अर्थमन्त्री वाग्लेको कार्यसम्पादन, बजेट कार्यान्वयनको फितलो अवस्था, विद्युतीय सवारी साधनको भन्सार महसुल सम्बन्धी विवाद तथा शेयर बजारप्रति उनले निर्वाह गरेको भूमिकालाई लिएर समेत प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेको दावी गरिएको छ। भेटघाटका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले राजसभाका केही सांसदहरूले नै संसद र सार्वजनिक वृत्तमा सरकारको बचाउ गर्नुको सट्टा आलोचनात्मक भूमिका खेलेको विषयमा समेत असन्तुष्टि पोखेका थिए। यता प्रत्युत्तरमा सभापति रवि लामिछानेले प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव कुमार बेन र राजनैतिक सल्लाहकार असीम शाहको कार्यशैलीमाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीको सल्लाहकार टोलीलाई थप प्रभावकारी र परिपक्व बनाउन सुझाव दिएका थिए। उनले संविधान संशोधन बहसको प्रक्रिया, सिंहदरबारभित्रको प्रशासनिक गतिविधि तथा सरकारका केही नीतिगत निर्णयहरूका विषयमा समेत चासो र असहमति व्यक्त गरेको स्रोतको दावी छ। यद्यपि भेटवार्तापछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री शाहसँग सुकुम्बासी समस्याको दीर्घकालीन समाधान, सरकारका भावी काम कारबाही र समसामयिक राजनैतिक मुद्दाहरूमा अत्यन्त सकारात्मक तथा परिणाममुखी छलफल भएको प्रतिक्रिया दिएका थिए। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय अर्थतन्त्रलाई तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउन विशेष अग्रसरता देखाएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई बोलाएर मुलुकको समग्र आर्थिक विकास, शेयर बजारको स्थायित्व र उद्यमशीलता प्रवर्धनका लागि आगामी मौद्रिक नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझाव दिएका हुन्। करिब 1 घण्टासम्म चलेको उक्त छलफलमा प्रधानमन्त्रीले सरकार र केन्द्रीय बैठक दुवैको सहकार्यबाट मात्र मुलुकमा आर्थिक आत्मविश्वास जगाउन सकिने विश्वास व्यक्त गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री शाहले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताहरूको मनोबल उच्च राख्न राष्ट्र ब्याङ्कले अभिभावकीय भूमिका खेल्नुपर्नेमा जोड दिए। उनले मौद्रिक नीतिमा रहेका कतिपय सीमा र अप्ठ्यारा प्रावधानहरूलाई खुकुलो पार्दै शेयर बजारमा लगानी गर्ने वातावरणलाई थप सहज र उत्साहजनक बनाउन उद्यम क्षेत्रमा सकारात्मक सुधार ल्याउनुपर्ने बताए। त्यस्तै मुलुकको भित्रै उद्योग, व्यवसाय र रोजगारी सिर्जना गर्न चाहने साना तथा ठूला उद्यमीहरूलाई बिना कुनै त्रास सहज रूपमा लगानी गर्ने वातावरण सुनिश्चित गर्न र ब्याङ्कहरूको ब्याजदर एवं कर्जा प्रवाहका शर्तहरूलाई उद्यम मैत्री बनाउन उनले ध्यानाकर्षण गराए। नेपालको जगैदेखिको आर्थिक विकासका लागि महिला उद्यमी र आर्थिक सामाजिक रूपमा पछाडि परेका क्षेत्रका व्यवसायीहरूलाई कर्जा सहुलियतमा विशेष प्राथमिकता दिई उनीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा ल्याउने गरी मौद्रिक उपकरणहरू परिचालन गर्नुपर्ने र राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीतिलाई अत्यन्त व्यावसायिक, लचिलो र समय सापेक्ष बनाउनु पर्ने उनको सुझाव थियो। प्रधानमन्त्री शाहले सरकार र राष्ट्र ब्याङ्क दुवैको साझा लक्ष्य अर्थतन्त्रलाई गति दिनु नै भएको स्पष्ट पार्दै राष्ट्र ब्याङ्कले कसैलाई पनि अप्ठ्यारोमा पार्ने, त्रसित बनाउने नीति नलिने दृढता व्यक्त गरे। गभर्नर पौडेलले पनि शेयर बजारका लगानीकर्तादेखि घरेलु उद्यमीसम्म सबैलाई राष्ट्र ब्याङ्कले नीतिगत रूपमा पूर्ण रूपमा सहजीकरण गर्ने र मुलुकको समग्र अर्थतन्त्रलाई गतिशील बनाउने प्रतिबद्धता जनाएका छन्।
यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकार र पीडित बीचको संवादले नयाँ मोड लिएको छ। यति बेला सरकारद्वारा गठित वार्ता टोलीसँग औपचारिक छलफल गर्नका लागि मिटर ब्याज पीडितहरूको प्रतिनिधि टोली विमान मार्फत काठमाडौँ प्रस्थान गरेको छ। गृहमन्त्री सुदन गुरुङसँग लगातार 3 दिनसम्म भएको सघन छलफल र परामर्शपछि पीडितहरू सरकारको आधिकारिक वार्ता टोलीसँग संवादमा सहभागी हुन तयार भई राजधानी आएका हुन्। गृहमन्त्री गुरुङ आफैले उनीहरूको सहज यात्राको व्यवस्थापन गर्दै स्वयं विमान चढाएर काठमाडौँ पठाएका हुन्। सरकारसँग वार्ताको टेबलमा बस्नका लागि पीडितहरूको तर्फबाट अवधेश कुशवाहाको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरिएको छ। उक्त समितिमा संयोजक कुशवाहाका साथै मनोज कुमार पासवान, रिजन राणा मगर, लक्ष्मी घिमिरे र किरण परियार सदस्य रहेका छन्। यो टोलीले काठमाडौँमा सरकार समक्ष मिटर ब्याज पीडितका गम्भीर समस्या, माग तथा समाधानका सम्भावित उपायबारे विस्तृत र औपचारिक छलफल अगाडि बढाउनेछ। विगत लामो समयदेखि न्याय ठगीमा परेको रकम र जग्गा जमिनको संरक्षण तथा दोषीहरूमाथि कडा कानुनी कारबाहीको माग गर्दै आन्दोलित बनेका पीडितहरूले अब हुने यस औपचारिक वार्ताबाट आफ्ना मागहरू ठोस रूपमा सम्बोधन हुने बलियो अपेक्षा राखेका छन्। त्यसैगरी अर्को समाचार रहेको छ। कपिलवस्तु क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध जिल्ला अदालत कपिलवस्तुबाट पक्राउ पुर्जी जारी भएको छ। कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मामाथि कृष्णनगरमा भएको सामूहिक आक्रमण र कुटपिटको घटनामा संलग्न रहेको आरोपमा उनी विरुद्ध बिहिबार अदालतले पक्राउ पुर्जी जारी पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। सांसद शाहले आफू विरुद्ध जारी पक्राउ पुर्जीप्रति गम्भीर आपत्ति जनाउँदै यसलाई राजनैतिक प्रतिशोधको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै उनले विपक्षीहरूको षड्यन्त्र र चुनावी हारको पीडाका कारण आफूलाई नियोजित रूपमा फसाउन खोजिएको दावी गरेका छन्। आफू पूर्ण रूपमा निर्दोष रहेको उल्लेख गर्दै उनले कसैलाई सहयोग गर्न जाँदाको प्रतिफल स्वरूप आफू विरुद्ध यस्तो प्रपञ्च रचिएको र प्रशासनलाई समेत गुमराहमा राखेर आफ्नो चरित्र हत्या गर्न खोजिएको बताएका छन्। मुलुकको संविधान, कानुन र सम्मानित अदालतप्रति आफ्नो पूर्ण विश्वास रहेको स्पष्ट पार्दै सांसद शाहले केही दिनमै सत्यता बाहिर आउने र आफू कानुनी लडाईँ लड्न तयार रहेको बताएका छन्। उनले आरोप लाग्नु र दोषी ठहर हुनु फरक कुरा भएको भन्दै आफ्ना शुभचिन्तक र समर्थकहरूलाई धैर्य धारण गर्न र कानुन विपरीतका कुनै पनि गतिविधि नगर्न अपिल गरेका छन्। यसैगरी अर्को समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूसँग सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भेटवार्ता गरेका छन्। सरकार गठनको 100 दिन पूरा भएपछि प्रधानमन्त्री शाहले आफ्ना मुख्य सल्लाहकार कुमार बेन र मुख्य स्वकीय सचिव सुभाष शर्माको उपस्थितिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको टोलीसँग संवाद गरेका हुन्। भेटमा राप्रपाका तर्फबाट वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र संसदीय दलकी प्रमुख सचेतक खुशबु ओली सहभागी थिए। भेटवार्ताका क्रममा मुख्य गरी संविधान संशोधन, सुकुम्बासी समस्या, रासायनिक मलको अभाव, स्वास्थ्य बीमा स्थगनले सिर्जना गरेको शास्ति तथा शिक्षा, स्वास्थ्य र विद्युतमा लगाइएको कर जस्ता समसामयिक विषयहरूमा छलफल भएको थियो। राप्रपा अध्यक्ष लिङ्गदेनले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता खारेज गरी हिन्दू राष्ट्र र प्रजातन्त्र पुनर्स्थापनाको माग राख्दा प्रधानमन्त्री शाहले मुस्कुराएर मौनता जनाएका थिए। प्रधानमन्त्री बालेन शाहले जनजीविकासँग जोडिएका अन्य सवालमा भने सकारात्मक जवाफ दिँदै सुकुम्बासी व्यवस्थापन छिट्टै गरिने र रासायनिक मलको अभाव हुन नदिइने र करका विषयमा पुनर्विचार गर्न सकिने सङ्केत गरे। यसैबीच मन्त्रीपरिषदको निर्णय बमोजिम गठित कार्यदलले बिहिबार प्रधानमन्त्री समक्ष संविधान संशोधन बहस पत्रको प्रतिवेदन पेश गरेको छ। नेपाली काङ्ग्रेस, एमाले, नेकपा, जसपा र जनमोर्चा जस्ता प्रमुख दलहरूले बहिष्कार गरेको यस कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाका प्रतिनिधिको सहमतिमा प्रतिवेदन तयार पारिएको हो। ऐतिहासिक दस्तावेजहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास र जनसुझावहरूलाई समेटेर 20 वटा विषयगत क्षेत्रमा वर्गीकरण गरी यो प्रतिवेदन तयार पारिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। जेनजी अभियन्ता माजिद अन्सारीले आफूमाथि प्रहरीले अमानवीय दुर्व्यवहार, कुटपिट तथा गम्भीर मानसिक यातना दिएको दावी गर्दै त्यस विरुद्ध कानुनी लडाईँ लड्ने घोषणा गरेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङबाट डिस्चार्ज भएपछि बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अन्सारीले जेठ 27 गते किर्तिपुर स्थित होल्डिङ सेन्टर पुगेका बेला एक गैर निर्वाचित व्यक्तिको आदेशमा आफूलाई नियन्त्रणमा लिएर बर्बरतापूर्वक कुटपिट गरेको आरोप लगाएका हुन्। उनको दावी अनुसार करिब 10-12 जनाको सङ्ख्यामा रहेका प्रहरीले सीसीटीभी क्यामेराले नदेख्ने ठाउँमा लगेर लछार पछार गर्दै कुटपिट गरेका थिए, जसका कारण उनी गम्भीर घाइते भएका थिए। अन्सारीले उपचारका क्रममा अस्पतालमा रहँदा समेत गृह मन्त्रालय र नेपाल प्रहरीले आफ्नो प्रत्यक्ष निगरानी राखेको र मेडिकल रिपोर्टमा प्रहरी आक्रमण भन्ने विवरण उल्लेख गर्न नदिन चौतर्फी दबाव सिर्जना गरेको आरोप लगाएका छन्। उपचारकै क्रममा सादा पोसाकका प्रहरीहरू अस्पतालको क्याबिनमै छिरेर आफूलाई तपाई हाम्रो बन्दी हो भन्दै जबरजस्ती जमानी कागजमा हस्ताक्षर गर्न दबाब दिएको र हस्ताक्षर गर्न नमाने अभद्र व्यवहारको मुद्दा चलाएर सडाउने धम्की दिएको उनको जिकिर छ। 3 दिनदेखि 4 दिनसम्म लगातार शारीरिक र मानसिक यातना भोग्नु परेको उल्लेख गर्दै अन्सारीले स्वास्थ्य अवस्था सामान्य भए लगतै आफूमाथि भएको प्रहरी दमन र यातना विरुद्ध कानुनी प्रक्रिया मार्फत न्यायको कटघरामा जाने बताएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीच भएको लामो छलफलका क्रममा मन्त्री फेरबदल र पार्टीका बाँकी पदाधिकारी मनोनयनको विषयमा अझै सहमति जुट्न सकेको छैन। दुवै नेता बीच गत आइतबार करिब 4 घण्टासम्म भेटवार्ता र समीक्षा भए पनि मुख्य गरी दुई विषयमा कुरा नमिल्दा कुनै ठोस निर्णय हुन नसकेको स्रोतले बताएको छ। केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको भन्दै प्रधानमन्त्री शाहले मन्त्री फेरबदलको प्रस्ताव राखेका थिए, तर जवाफमा सभापति लामिछानेले प्रधानमन्त्रीकै सचिवालयमा रहेका केही व्यक्तिहरूलाई हटाउनु पर्ने अडान राखेपछि दुवै पक्ष बीच कुरा मिल्न नसकेको हो। रासोपा निकट नेताहरूका अनुसार 5 वर्षपछि 5 वर्ष पार्टीकै नेतृत्वमा सरकार रहने र कार्य सम्पादनका आधारमा मन्त्रीहरू फेरबदल हुन सक्ने भए पनि तत्काल नेतृत्व र सचिवालयका विषयमा भने सहमति जुट्न बाँकी छ। वार्ताको अर्को महत्त्वपूर्ण एजेन्डा रासोपाको पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनयन रहेको थियो। गत असारमा सम्पन्न पार्टीको प्रथम महाधिवेशनबाट लामिछानेको नेतृत्वमा 99 सदस्यीय केन्द्रीय समिति चयन भए पनि वरिष्ठ नेता, उपसभापति, महामन्त्री, सहमहामन्त्री र प्रवक्ता सहितका प्रमुख पदहरू अझै खाली छन्। प्रधानमन्त्री शाहलाई रासोपाको वरिष्ठ नेता बनाउने आन्तरिक समझदारी भइसकेको चर्चा भए पनि दुई शीर्ष नेता बीचको असहमतिले यो प्रक्रिया अझै टुङ्गोमा पुग्न सकेको छैन। पार्टी महामन्त्री विपिन आचार्यले भने समावेशिता र समायोजनको सिद्धान्तलाई समेट्नु पर्ने भएकाले मनोनयन प्रक्रियामा केही समय लाग्नु स्वाभाविक भएको बताएका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, साउन 1 गतेदेखि देशभरका निजी अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, निजी मेडिकल कलेज तथा अन्य निजी स्वास्थ्य संस्थाहरूमा उपचार गराउँदा बिरामीले थप 3% स्वास्थ्य समता शुल्क तिर्नुपर्ने भएको छ। सरकारले आर्थिक ऐन 2083 मार्फत लागू गरेको यो नयाँ व्यवस्था अनुसार यो अतिरिक्त शुल्क प्रत्यक्ष रूपमा बिरामीकै बिलमा थप गरी असुल गरिनेछ। आर्थिक ऐनको दफा 17 तथा अनुसूची 8 को व्यवस्था बमोजिम निजी स्वास्थ्य संस्थाहरूले बिरामीबाट लिने सबै प्रकारका सेवा शुल्कमा यो 3% स्वास्थ्य समता शुल्क अनिवार्य रूपमा थप्नुपर्नेछ। यसरी सङ्कलन गरिने रकमलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच विस्तार र स्वास्थ्य पूर्वाधार निर्माणमा खर्च गरिने सरकारको दावी छ। नयाँ नियम अनुसार यदि कुनै बिरामीको उपचार खर्च 10,000 रुपैयाँ भएमा अब 3%का दरले थप 300 रुपैयाँ स्वास्थ्य समता शुल्क बुझाउनु पर्नेछ। निजी अस्पतालहरूले साउन 1 देखि नै आफ्नो बिलिङ प्रणाली परिमार्जन गरी यो शुल्क उठाउने तयारी पूरा गरिसकेका छन्। निजी अस्पतालहरूको छाता संगठन Association of Private Health Institution of Nepal अफिनका अध्यक्ष डाक्टर पदम खड्काले अस्पतालहरूले यो शुल्क आफ्ना लागि नभई सरकारका लागि उठाइदिने मध्यस्थकर्ताको भूमिका मात्र निर्वाह गर्ने प्रश्न पारेका छन्। बिरामीबाट उठाइएको यो शुल्क प्रत्येक चौमासिक सकिएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्ने कानुनी प्रावधान छ। तोकिएको समयमा शुल्क नबुझाए वार्षिक 15% ब्याज, विवरण ढिलो बुझाए प्रति विवरण 1000 रुपैयाँ जरिवाना र शुल्क छली गरेमा थप 25% सम्म जरिवाना लाग्ने कडा व्यवस्था ऐनमा गरिएको छ। यता उपभोक्ता अधिकार कर्मीहरूले भने सरकारी अस्पतालहरूले पर्याप्त र गुणस्तरीय सेवा दिन नसकिरहेको वर्तमान अवस्थामा बाध्य भएर निजीमा धाउनुपर्ने बिरामीहरूमाथि थप करको भार थोपर्नु अव्यवहारिक भएको भन्दै विरोध जनाएका छन्। नेपालको संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक सुनिश्चित गरेको सन्दर्भमा स्वास्थ्य जस्तो संवेदनशील र आधारभूत क्षेत्रलाई थप महँगो बनाउने सरकारी नीतिमाथि सरकारवालाहरूले गम्भीर प्रश्न उठाउन थालेका छन्।
यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। साउन 1 गतेदेखि लागू हुने गरी नेपाल विद्युत प्राधिकरणले 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने ग्राहकहरूको मासिक बिलमा 5% अतिरिक्त मूल्य अभिवृद्धि कर भ्याट थप गर्ने भएको छ। सरकारले बजेट मार्फत पहिलो 50 युनिटसम्मको विद्युत महसुलमा भ्याट नलाग्ने घोषणा गरेकाले 50 युनिटसम्मको न्यूनतम 360 रुपैयाँको महसुल पूर्ण रूपमा भ्याट मुक्त रहनेछ। 50 युनिट भन्दा बढी खपत गर्ने ग्राहकको हकमा भने 51 युनिटदेखिको महसुलमा अतिरिक्त 5% भ्याट जोडिने गरी प्राधिकरणले आफ्नो बिलिङ प्रणाली तयारी अवस्थामा राखेको छ। खाना पकाउने इन्डक्सन चुलो, हिटर, गिजर, पानी तान्ने मोटर र विद्युतीय सवारी साधन इभी चार्ज गर्ने ग्राहकहरूको मासिक खपत सजिलै 50 युनिट काट्ने भएकाले यो निर्णयले सहरी क्षेत्रका उपभोक्ता बढी प्रभावित हुने देखिन्छ। जानकारहरूका अनुसार यसले सरकारको विद्युतीकरण र एलपी ग्यास विस्थापन गर्ने अभियानमा समेत असर पुग्न सक्छ। हाल नेपालमा 51 देखि 150 युनिटसम्म खपत गर्ने करिब 12 लाख र 151 देखि 250 युनिटसम्म खपत गर्ने 2.5 लाख भन्दा बढी घरधुरी छन्, जो अब प्रत्यक्ष रूपमा भ्याटको दायरामा आउनेछन्। नयाँ नियम अनुसार 5 एम्पियरको मिटर भएका ग्राहकले मासिक 100 युनिट विद्युत खपत गर्दा हालसम्म भ्याट बाहेक 835 रुपैयाँ महसुल बुझाउँदै आएका थिए। अब भने 50 युनिट भन्दा माथिको बाँकी 50 युनिटको महसुल 475 रुपैयाँमा 5% दरले थप 23 रुपैयाँ 75 पैसा भ्याट लाग्नेछ। यसैगरी 100 युनिट खपत गर्ने ग्राहकले साउन 1 गतेदेखि कुल 858 रुपैयाँ 75 पैसा महसुल तिर्नुपर्नेछ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पहिलो 50 युनिट निशुल्क जस्तै भएकाले यो भ्याटको भार सोझै 5% नहुने दावी गरेका छन्। उनका अनुसार गणितीय हिसाबले 150 युनिटसम्म खपत गर्नेले जम्मा 3% र 250 देखि 300 युनिटसम्म खपत गर्नेले करिब 4.2% मात्रै भ्याट तिर्नुपर्ने हुन्छ। विद्युत उपभोक्तालाई भ्याट लगाए पनि मूल्यको अतिरिक्त मारमा नपार्न विद्युत नियम आयोग मार्फत महसुल समायोजन र गरिब तथा विपन्नका लागि निशुल्क युनिटको सीमा बढाउने सरकारको घोषणा भए पनि हालसम्म त्यसतर्फ ठोस निर्णय भने भइसकेको छैन। त्यसैगरी अर्को समाचार रहेको छ हामीसँग। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधानका लागि जग्गाको लाल पूर्जा वितरण गर्नुभन्दा आवासको अधिकार सुनिश्चित गर्नु बढी वैज्ञानिक र व्यवहारिक हुने बताएकी छन्। काठमाडौँ महानगरपालिका र भूमि समस्या समाधान समिति बीच आयोजित दोस्रो बैठकमा बोल्दै उनले महानगरपालिका जग्गा वितरण गर्ने पक्षमा नरहेको कुरा प्रष्ट पारेकी छन्। कार्यवाहक प्रमुख डङ्गोलले सुकुम्बासी समस्या समाधानका लागि हालसम्म भइरहेका प्रयासहरूलाई साना साना र टुक्रे योजनाहरूमा मात्र सीमित नगर्न आग्रह गरिन्। यस संवेदनशील समस्यालाई सदाका लागि हल गर्न एउटा स्पष्ट दृष्टिकोण र दीर्घकालीन कार्य योजना सहित व्यवस्थित रूपमा अघि बढाउनु पर्नेमा उनको जोड थियो। यसैगरी उनले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको चर्चा गर्दा काठमाडौँका रैथाने तथा कानुनी पहिचान पाउन नसकेका सुवासीको मुद्दालाई पनि बिर्सन नहुने बताएकी छन्। उनले सुवासीहरूको मुद्दालाई पनि सँगसँगै प्राथमिकतामा राखेर सम्बोधन गरिनुपर्ने माग गरेकी छन्। त्यसैगरी अर्को समाचार रहेको छ। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल र भारत बीच विद्युत व्यापार बढाउने निर्णयप्रति खुसी व्यक्त गर्दै सरकारलाई बधाई तथा शुभकामना दिएका छन्। पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकले अन्तर्देशीय प्रसारण लाइन मार्फत हुने विद्युत आदान प्रदानको क्षमता बढाउने निर्णय गरेपछि उनले यसलाई स्वागत योग्य कदमका रूपमा व्याख्या गरेका छन्। लामो समय नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका घिसिङले यस निर्णयले नेपाललाई स्वच्छ र हरित ऊर्जाको दक्षिण एसियाली क्षेत्रीय हब बनाउने बलियो आधार थप मजबुत बनाएको बताए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै घिसिङले प्रसारण पूर्वाधारको विस्तार र सुदृढीकरण सम्बन्धी निर्णयले दुई देश बीचको आयात निर्यात क्षमतालाई उल्लेखनीय रूपमा वृद्धि गर्ने विश्वास व्यक्त गरे। बैठकका अधिकांश विषय विगतका सहमतिहरूकै निरन्तरता भए पनि यसले नेपालको ऊर्जा क्षेत्रलाई क्षेत्रीय तथा उपक्षेत्रीय बजारसँग अझ प्रभावकारी रूपमा जोड्ने बलियो अवसर सिर्जना गरेको उनको भनाइ छ। अबका दिनमा यो सहमतिलाई केवल कागजमा मात्र सीमित नराखी शीघ्र कार्यान्वयनमा लैजानु दुवै पक्षको साझा जिम्मेवारी भएको घिसिङले उल्लेख गरेका छन्। यसका साथै देशभित्रै विद्युत खपत बढाउन प्रसारण तथा वितरण प्रणालीलाई अझ आधुनिक, भरपर्दो र प्रभावकारी बनाउनु पर्नेमा उनले जोड दिए। वर्षायाममा आन्तरिक खपतदेखि जोगिने अतिरिक्त बिजुली भारत, बङ्गलादेश र भविष्यमा चीनसम्म निर्यात गर्न राजनैतिक, प्रशासनिक तथा कूटनीतिक तहमा थप सक्रिय पहल गर्न।
आवश्यक रहेको उल्लेख गर्दै उनले यस निर्णयको सफल कार्यान्वयनका लागि शुभकामना समेत दिएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको प्रदेश स्तरीय सत्ता सहकार्य तोडेसँगै कर्णाली र सुदूरपश्चिम प्रदेशको राजनैतिक समीकरण यति बेला नयाँ मोडमा पुगेको छ। बदलिदो राजनैतिक परिदृश्य बीच अब नयाँ सरकार गठनको मोडालिटी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएपछि मात्रै टुङ्गिने सङ्केत देखिएको छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई सरकारबाट बर्खास्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमाले बाहिरिएसँगै नेकपाले आफ्नै नेतृत्वमा नयाँ सरकार गठनका लागि कसरत थालेको छ। प्रदेश संसदीय दलका नेता खगराज भट्टको अध्यक्षतामा बसेको बैठकले मुख्यमन्त्री शाहलाई मार्ग प्रशस्त गर्न आग्रह गर्दै नयाँ सत्ता समीकरणका विषयमा काङ्ग्रेस र एमाले दुवै दलसँग छलफल जारी राखेको जनाइएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नेकपासँग 22, काङ्ग्रेससँग 18 र एमालेसँग 11 सांसद रहेकाले नेकपाले काङ्ग्रेस र एमाले मध्ये जुनसुकैसँग सहकार्य गरे पनि नयाँ सरकार बन्न सक्ने सहज अवस्था छ। यता कर्णाली प्रदेशमा पनि राजनैतिक घटनाक्रमहरू निकै तीव्र बनेका छन्। काङ्ग्रेसका मन्त्रीहरूले सरकारबाट राजीनामा दिए लगतै काङ्ग्रेस र नेकपाले संयुक्त रूपमा मुख्यमन्त्री एमलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसकेका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा काङ्ग्रेससँग 14, नेकपासँग 13 र एमालेसँग 10 सांसद छन्। यहाँ पनि नयाँ सरकार गठनका लागि नेकपाको निर्णय नै सबैभन्दा निर्णायक बन्ने देखिएको छ। नेकपाका नेताहरूका अनुसार पार्टीको मूल प्राथमिकता सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच सहकार्य कायम गर्नु नै हो। यद्यपि काङ्ग्रेससँग सहकार्य गर्ने वा एमालेसँग वाम समीकरण बनाउने भन्ने विषयमा अन्तिम निर्णय भइसकेको छैन। राजनीतिक स्रोतका अनुसार पार्टी संयोजक प्रचण्डले श्रीलङ्का प्रस्थान गर्नु अघि काङ्ग्रेस र एमाले दुवै पक्षको नेतृत्वसँग प्रदेश सरकारको सम्भावित समीकरणबारे प्रारम्भिक छलफल गरेका थिए। उनी साउन 2 गते स्वदेश फर्किएपछि प्रदेश सरकार गठनको ठोस मोडालिटी र सम्भावित सत्ता सहकार्यबारे निर्णायक निर्णय हुने अपेक्षा गरिएको छ। यसैबीच काङ्ग्रेसले भने मुलुकका तीन ठूला दलहरू मिलेर सरकार बनाउने प्रस्ताव लोकतान्त्रिक अभ्यास अनुकूल नहुने धारणा राख्दै आएको छ। यद्यपि बदलिदो परिस्थितिमा आवश्यकता अनुसार नेकपासँग सहकार्य गर्ने विकल्प भने आफूहरूका लागि खुल्ला रहेको सङ्केत काङ्ग्रेसले दिएको छ। प्रचण्डको स्वदेश फिर्तीसँगै प्रदेश राजनीतिले नयाँ मोड लिने र नयाँ समीकरणको खाका स्पष्ट हुने देखिएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत करिब 60,000 करार, अस्थायी तथा ज्यालादारी कर्मचारीहरूलाई क्रमशः हटाएर सहयोगी सेवाहरू आउटसोर्सिङ बाह्य स्रोत प्रणाली मार्फत सञ्चालन गर्ने तयारी अघि बढाएपछि देशभरका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत गठित उच्चस्तरीय कार्यदलले सरकारी कार्यालयका सहयोगी र नियमित प्राविधिक सेवाहरू सरकारी स्थायी संरचनाबाट हटाई सरकारी स्वामित्वको कम्पनी वा निजी सेवा प्रदायक मार्फत सञ्चालन गर्ने प्रस्ताव तयार गरेको हो। यो नयाँ प्रस्तावमा सरसफाई कर्मचारी, कार्यालय सहयोगी, चालक, computer operator, data entry operator, plumber, माली, मेकानिक र अडिट सहयोगी लगायतका पदहरू समेटिएका छन्। विशेष स्रोतका अनुसार हाल सङ्घीय तहमा 10 देखि 12 हजार, प्रदेशमा करिब 6,000 र स्थानीय तहहरूमा झन्डै 35,000 गरी करिब 60,000 कर्मचारीहरू करार तथा ज्यालादारी व्यवस्था मार्फत कार्यरत छन्। सहयोगी सेवामा जनशक्ति घटाउने, प्रविधिको प्रयोग बढाउने, प्रशासनिक खर्च कम गर्ने र समग्र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उद्देश्यले सरकारले यस्तो नीति अघि सारेको बुझिएको छ। सरकारको यस योजनाको कडा विरोध गर्दै विभिन्न 18 मन्त्रालयका करार कर्मचारीहरू सिंहदरबारभित्रै आन्दोलनमा उत्रिएका छन्। आन्दोलित कर्मचारीहरूले अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय पुगेर यो प्रस्ताव तत्काल फिर्ता लिन, करार नवीकरण सुनिश्चित गर्न तथा दीर्घकालीन रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। माग सम्बोधन नभई देशभर सशक्त र कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। यसैबीच समाज कल्याण परिषदले संस्थागत पुनर्संरचनाको कारण देखाउँदै 49 जना करार कर्मचारीको म्याद थप नगर्ने निर्णय गरेपछि कार्यरत कर्मचारीहरूमा थप चिन्ता र त्रास बढेको छ। यता सरकारले भने यो प्रस्ताव अन्तिम निर्णय नभई केवल प्रशासनिक सुधारका लागि कार्यदलले तयार पारेको प्रारम्भिक मस्यौदा मात्र भएको र यसमाथि थप छलफल भइरहेको जनाएको छ। कार्यदलले नयाँ व्यवस्था लागू गर्न 3 महिनाभित्र आवश्यक तयारी पूरा गर्ने सिफारिस गरेको भए पनि कर्मचारीहरूको चौतर्फी विरोध र दबावपछि सरकारमाथि यो निर्णय पुनर्विचार गर्न चौतर्फी दबाव सिर्जना भएको छ।
यसैगरी अर्को समाचार रहेको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि करिब 2 वर्षदेखि सुन्धारा कारागारमा रहेका बेचन झा बुधबार रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले ठगी मुद्दामा उनलाई 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवानाको फैसला सुनाए पनि उनी यसअघि नै तोकिएको सजाय अवधिभन्दा बढी समय कारागारमा बिताइसकेका कारण आवश्यक कानुनी प्रक्रिया पूरा गरी उनलाई रिहा गरिएको हो। त्यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको पर्यटन प्रवर्धनका लागि सरकारले तीव्र गतिमा काम अघि बढाइसकेको भन्दै होटल व्यवसायीलाई अब चिन्ता नगर्न आग्रह गरेका छन्। होटल व्यवसायीहरूसँग भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले पर्यटन क्षेत्रको दिगो विकासका लागि सरकार र निजी क्षेत्र बीचको सहकार्यलाई अझ प्रभावकारी र परिणाममुखी बनाइने बताए। उनले निजी क्षेत्रलाई राज्यको बलियो साझेदारका रूपमा अघि बढ्न र कानुनको पूर्ण पालना गर्दै व्यवसाय सञ्चालन गर्न विशेष जोड दिएका छन्। प्रधानमन्त्री शाहले विशेष गरी साना तथा मझौला होटलहरूलाई तत्काल पर्यटन विभागमा दर्ता गर्न, करको दायरामा आउन तथा व्यवसायलाई औपचारिक प्रणालीमा ल्याउन निर्देशन दिएका छन्। त्यसैगरी पर्यटन पूर्वाधार तथा सेवा विस्तारका लागि सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सहकार्य गर्ने सम्भावनाबारे आवश्यक अध्ययन अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री शाहले पर्यटन नेपालको अर्थतन्त्रको प्रमुख आधार स्तम्भ भएकाले यस क्षेत्रलाई थप प्रतिस्पर्धी, व्यवस्थित र लगानी मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। सरकारको यो नयाँ पहल कदमीले शिथिल बनेको पर्यटन उद्योगलाई थप गति दिने र होटल व्यवसायमा नयाँ उत्साह थप्ने बलियो अपेक्षा गरिएको छ। त्यसैगरी अन्तिममा मौसम सम्बन्धी समाचार रहेको छ। आज साउन महिनाको पहिलो दिन अर्थात् आज साउने संक्रान्ति। देशभर मनसुनी वायुको प्रभावका कारण मौसममा आंशिकदेखि सामान्य बदली आएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा मौसम बढी संवेदनशील रहने देखिएको छ। आज विशेष गरी दिउँसो र बेलुकी पख कोशी र बागमती प्रदेशका पहाडी क्षेत्रमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मात्र स्थानीय वायुको प्रभावले हल्का वर्षा गराउने अनुमान गरिएको छ। यता कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश क्षेत्रमा भने मौसम मुख्यतया सफा रहने र दिउँसो चर्को घाम लाग्ने महाशाखाले जनाएको छ। साउनको सुरुवातसँगै मुख्य रोपाईको सिजन भए पनि तराईका जिल्लाहरू र विशेष गरी मधेस प्रदेशमा आज पानी पर्ने सम्भावना निकै न्यून रहेको छ। वर्षाको अभावमा तराईका केही क्षेत्रमा दिउँसोको समयमा तापक्रम बढेर तातो हावा चल्ने स्थिति देखिएको छ, जसका कारण धान रोप्न ठिक्क परेका किसानहरू चिन्तित बनेका छन्। यद्यपि पहाडी भेगका कतिपय नदी किनार र भिरालो जमिनमा अचानक आउने खण्ड वृष्टिका कारण बाढी र पहिरोको जोखिम भने कायमै रहेकाले मौसमविदहरूले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेका छन्। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।